यो खुनको बदला खुनै लिनुपर्छ। अहिलेको सरकारले ती शहीदहरूको रगतको मूल्याङ्कन तपाईको गरेको छैन, त्यो हामीले कसरी गर्नुपर्छ भने हामीलाई थाहा छ। यहाँको सिडिओ किन डराएको? यी दलाल सत्ताको मतियार बनेका यी सिडिओले हामीलाई अनुमति दिन्न रे। तिमीहरूको बाउको देश होइन, यो नेपाली जनताको देश हो। मैतीघर मण्डला हाम्रो हो, नेपाली जनताको हो, त्यहाँ बोल्न पाउनुपर्छ। रामचन्द्र पौडेल यी दलालहरुको मुखिया सर्प हुन् र त्यो सर्पसँग चुम्माचाटी गर्न नजानुस्। सरकारले हामीलाई विभिन्न दमन गर्ने षड्यन्त्र गर्दैछ। अहिले हामीलाई यही पत्रकार सम्मेलनको बाहिरबाट गिरफ्तारी गर्ने योजना सरकारको छ भन्ने मैले सुन्दै आएको छु। नेपाली जनताको अधिकारहरू कसैले बन्दुकको नालमा कुण्ठित गर्न खोजिँदैछ भने त्यो सपना नदेख्नुहोला, किनभने यो युवा पुस्ता टाउकोमा कफन बाँधेर हामी निस्केका छौँ। म सुन्दैछु हामीलाई बाहिर गिरफ्तार गर्ने सरकारको तयारी छ रे। संसारमा कुनै त्यस्तो कारागार बनेको छैन त्यहाँ जनतालाई थुन्न सकियोस्। के सुशिला कार्कीको सरकारले जनतालाई थुनेर शासन चलाउन खोज्या हो त? त्यो यदि सपना देखेको हो भने त्यो सपना देख्न छोडिदिनुहोस्। नेपाली जनताले आफ्नो हक अधिकार र हक कसरी खोज्न जानेका छन् त्यो हामीलाई थाहा छ। तपाईँको छातीभित्रबाट त्यो तानेर खोसेर ल्याउन सकिन्छ। त्यो नेपाली जनताको अधिकारहरू कसैले बन्दुकको नालमा कुण्ठित गर्न खोजिँदैछ भने त्यो सपना नदेख्नुहोला, किनभने यो युवा पुस्ता टाउकोमा कफन बाँधेर हामी निस्केका छौँ। हामी आफ्ना अधिकार लिएर छाड्छौँ, यो देशको शासन सत्तालाई एउटा सही दिशामा लगेरै छाड्छौँ। त्यसकारण भोलि पहिला देशको नेतृत्वमा यो देशभरि सम्पूर्ण सिडिओ कार्यालयमा हामी ज्ञापन पत्र दिँदैछौँ। काठमाडौँको मैतीघर मण्डलमा हाम्रो एउटा साधारण धरना कार्यक्रम छ, त्यो सभा कार्यक्रम छ। त्यो सभाको लागि हामी यहाँको सिडिओलाई हामी अनुमति माग्नको लागि हामी आफ्ना पत्र दिएका थियौँ। तर यहाँको सिडिओ किन डराएको? यी दलाल सत्ताको मतियार बनेका यी सिडिओले हामीलाई अनुमति दिन्न रे। तिमीहरूको बाउको देश होइन, यो नेपाली जनताको देश हो। मैतीघर मण्डला हाम्रो हो, नेपाली जनताको हो, त्यहाँ बोल्न पाउनुपर्छ। लोकतन्त्र भनेको के हो? लोकतन्त्रको सुन्दरता भनेको जनता र नागरिकको आवाज जुन देशमा बोल्न दिइन्छ त्यहाँ लोकतन्त्र भएको कुरा हुन्छ। यदि जुन शासकले आफ्ना जनतालाई बोल्न दिँदैन भने त्यहाँ के बुझ्नुहोस् भने त्यहाँ लोकतन्त्रको पर्खाल सर्किसकेको छ, त्यो चिरा चिरा परिसकेको छ। र त्यो सरकारको ओतमा यदि जनता बस्यो भने त्यही वालले मर्नेछन्, त्यही वालले चेपिएर त्यहाँको जनता मर्नेछन्। यो शासक पनि त्यस्तै भएको हो कि यो अहिले म सुशिला कार्कीको सरकारलाई भन्न चाहन्छु, तपाईँ दिन रात यहाँको यो भ्रष्टहरूको मुखिया रामचन्द्र पौडेलसँग तपाईँ बैठक बस्दै हुनुहुन्छ रे। त्यो एउटा कुरा याद राख्नुहोस्, रामचन्द्र पौडेल यी दलालहरुको मुखिया सर्प हुन् र त्यो सर्पसँग चुम्माचाटी गर्न नजानुस्। यो देशको लोकतन्त्रको रक्षा गर्नको लागि तपाईलाई जेनजीहरूले विश्वास गरेर तपाईले सरकार प्रमुख बनाएको हो। ती शहीदहरूलाई न्याय गर्नुहोस्, तिनीहरूप्रति भएको अन्यायको हिसाब गर्नुहोस्। यदि तपाईले हिसाब गरेन भने पहिला देशले यो देशको पीडित व्यक्तिहरूको, शहीद व्यक्तिहरूको न्याय कसरी लिनुपर्छ भनेर त्यो हामीलाई थाहा छ। त्यसकारण म यो सरकारलाई विनम्र आग्रह गर्छु, हाम्रो कार्यक्रम भोलि शान्तिपूर्ण छ। यो मिडिया मार्फत सम्पूर्ण देशवासीलाई म के कुरा भन्न चाहन्छु भने हामी आफ्ना आवाज, शहीदहरूको आवाज, यो देशको लोकतन्त्रको आवाजको लागि मैतीघर मण्डलामा शान्तिपूर्ण तरिकाले हामी आफ्ना कार्यक्रम गर्न जाँदैछौँ। सरकारले हामीलाई विभिन्न दमन गर्ने षड्यन्त्र गर्दैछ। अहिले हामीलाई यही पत्रकार सम्मेलनको बाहिरबाट गिरफ्तारी गर्ने योजना सरकारको छ भन्ने मैले सुन्दै आएको छु। त्यस कारणले गर्दा यदि गिरफ्तारी गर्ने भने तपाईको दिनगन्ती सुरु। अबको 21 दिनपछि यो सरकारलाई ढालेर जनताको सरकार हामी निर्माण गर्छौँ भनेर हामी यो पहिला देशले उद्घोष गरेको छ। यदि तपाईले साँच्चीकै हाम्रो आवाज बोल्न दिनुहुन्छ भने हाम्रो कुनै आपत्ति छैन, ठिक छ, तपाई सही बाटोमा जानुस्। हेर्नुस्, जुन देशको जनता तपाईको मन बसेको हुन्छ भने त्यो देशको सरकार आवारा हुन्छ। हामी तपाई आवारा नबन्नुस्, तपाई जनताप्रति जिम्मेवार भइदिनुस्, जनताको लागि काम गर्नुस् भने तपाईको लागि खबरदारी सभा मात्र हो यो। यदि अहिले यो सरकारले हामीलाई त्यो कार्यक्रम गर्न दिएन भने ठुलो विद्रोह हुन्छ र यसको मूल्य सुशिला कार्कीले चुकाउनुपर्छ, यसको मूल्य ओम प्रकाश अर्यालले चुकाउनुपर्छ, यसका मूल्य अहिलेका सिडिओहरूले चुकाउनुपर्छ र जनताले आफ्ना हिसाब कसरी लिनेछन् त्यो।
हामीलाई थाहा छ यो खुनको बदला खुनै लिनुपर्छ। अहिलेको सरकारले ती शहीदहरूको रगतको मूल्याङ्कन तपाईको गरेको छैन, त्यो हामीले कसरी गर्नुपर्छ भन्ने हामीलाई थाहा छ। त्यसकारण अहिले हामी पाँचवटा माग हामी प्रस्तुत गरेका छौँ सरकार समक्ष। पहिलो त शहीदहरूप्रति जुन रकम 15 लाख रकम सरकारले आफै घोषणा गरेको छ, त्यो 15 लाख रकम मध्ये काम क्रिया बाहेक 1 रुपियाँ रकम उपलब्ध गराएको छैन। घाइते साथीहरू आज पनि अस्पतालको शैयामा छटपटाएर बसेका छन्। ती घाइते शहीदहरू, घाइते साथीहरूलाई तपाईको राहत व्यवस्थापन गरेको छैन। अहिलेको जुन कार्कीको सरकारले निर्माण गरेको आयोगको प्रमुखले 23 गतेको विषयमा मौन बसेका छन् र 24 गतेका मान्छेहरू आन्दोलनकारीहरूलाई धरपकड गर्ने, पक्राउ गर्ने र फौजदारी कानुन अनुसार कारवाही गर्ने जुन उहाँले भनिराख्नु भएको छ, उहाँको तत्काल राजीनामा गरी यो आयोगलाई बलियो र सशक्त बनाउनको लागि, जेनजी आन्दोलनको पक्षमा काम गर्नको लागि उहाँसँग मेरो विनम्र र हाम्रो यहाँ पहिलो देशको विनम्र आग्रह छ। र सबभन्दा पहिलो र प्रमुख माग हाम्रो के हो भने यो देशलाई संविधान परिमार्जन सभाबाट मात्र यो देशलाई निकास दिन सकिन्छ। परिमार्जन सभाको गठन बिना यो मुलुकमा लोकतन्त्र बहाली हुन सक्दैन। यो लोकतन्त्रको अस्तित्व समाप्त पार्न अहिलेको राजनीतिक दलहरू खोज्दैछन्। त्यस कारणले गर्दा हाम्रा मागहरू सशर्त पालना होस्। र यो जेनजी आन्दोलनको एउटा प्रमुख माग के थियो भने पाँचौं मागमा हाम्रो पारदर्शिता र भ्रष्टाचारीको अन्त। त्यसको लागि एउटा बलियो आयोग निर्माण गरेर यी भ्रष्टाचारीहरूलाई कठघरामा उभ्याउन सक्ने सरकारको पहल होस्। यो पाँचवटा माग पुरा नहुन्जेलसम्म निरन्तर भोलिका दिनदेखि हामी आन्दोलनमा हुन्छौँ र यो आन्दोलनको चरमबद्ध सङ्घर्षको क्रममा सरकारले हामीलाई साथ दियोस्। यदि साथ दिएन भने त्यो विद्रोहको सामना गर्न तयार होस् भन्ने भन्दै म बिदा हुन्छु। धन्यवाद।